नमस्कार। सुकुम्बासी बस्तीमा चाहिँ हतार गरेर डोजर चलायो। पत्रकार, बुद्धिजीवी महाशयहरूले पनि यस्तो चाहिँ बोल्नु हुँदो रहेछ है। म छक्क पर्छु कि थोरै भने पनि कमन सेन्स लगाएर सोच्नुहोस्। 3 हप्ता 4 हप्ताको चाहिँ तयारी गरेर त्यहाँनिर सूचना टाँस गरेर ल आफ्नो चाहिँ के मिलाउनु पर्ने हो मिलाउनुहोस्, मिलाऊ भनेर डोजर लिएर गएको भए के हुन्थ्यो? डोजर लिएर जानुभन्दा अगाडि नै श्रीमानहरूले है अदालतबाट त्यहाँनिर डोजर लगाउलास् देख्लास् भनेर भनिसकेका हुन्छ। यो कारणले गर्दाखेरि बालेनले जे गर्यो ठिक गरेको छ। यो चाहिँ यो कारणले गर्दाखेरि सूचना टाँस गरेर सूचना गरेको 3 दिन 4 दिनमा चाहिँ डोजर लगाएको हो। त्यति भरिमा पनि अदालत जाने गइसकेका थिए हो, तर अदालतबाट भन्न भ्याएको थिएन। अहिले त पछाडिमा भत्काइसक्यो। भत्काइसकेपछि नि के गरेको छ, नभत्काउनु भनेर भनेको छ। यहीँनिर पनि श्रीमानहरूलाई चाहिँ मेरो प्रश्न छ है, 19वटा चाहिँ आयोग बन्यो सुकुम्बासी समाधानको लागि। एउटा आयोगले 3 करोडदेखि 8 करोडसम्म पैसा खर्च भयो भनेर भनिरहेको पनि सुनेकै छौँ। 19वटा ती बनेका आयोगहरूको त्यो आयोगले दिएको रिपोर्ट कहाँ गयो, के भयो, अहिलेसम्म भयो भएको छैन। नभएको भएपछि त्यो किन चाहिँ तयारी गरेर गर्नु र यो गर्नु भनेर अहिले पनि रोकिरहेको फेरि। अब अर्को कुरा, अब तिनीहरू नै है यदि त्यसरी चाहिँ छिट्टो गरेर चाहिँ उ नगरेको भइदिए भए, डोजर नलगाइदिएको भएदेखि इन्द्र चामलिङको घरमा बरामद भएको त्यो हात हतियारहरू थियो नि, त्यो कुनै रीतिले भेट्ने थिएन, उनीहरूले व्यवस्थापन गरिसकेका हुन्थ्यो। त्यस्तो हात हतियार त यहाँ त कैयौँ कति छ कति छ। कमरेड प्रचण्डज्यूले भनिसक्नु भएको छ, हाम्रो हतियारमा ख्याल लागेको छैन, हामीले बन्दुक चलाउने औँली बिग्रेको छैन, हामीले बन्दुक चलाउनु बिर्सेको छैन भनेर ढाक दिनु भएको छ। त्यही पनि प्रधानमन्त्री भएको बेला। त्यसको अर्थ उहाँसँग हात हतियार छ अझै भन्ने कुरो जाहेर छ। यदि कोही सर्वसाधारण मैले त्यति कुरा बोलौँ त मलाई चाहिँ यहाँनिर पुलिसले घेराल्छ, मलाई देशद्रोहीको मुद्दा लगाउँछ। तर उहाँहरूलाई त के पनि भएन। बालेनले जे गर्यो यो त ठिक गरेको हो, अझ ढिलो भयो। त्यहाँ त कति लुकाउनु के के गर्नु पनि भ्या होला है। अब त्यो त्यहाँनिर बरामद भएको हतियारभरिमा दुईटा हतियार 1 मिनट बराबर 320 राउन्ड फायर हुने चाहिँ कारागार फायर गर्दाखेरि चाहिँ 1 मिनट बराबर 300 राउन्डसम्म चाहिँ फायर हुने दुईवटा हतियार छ त्यहाँ देखिएको छ त्यहाँनिर। त्यो हतियार आर्मीलाई बाहेक अरूलाई अलाउ थिएन। त्यो हतियार कसरी आयो त्यहाँनिर, यहीँ हामी बुझौँ न। ल त्यो हतियार कसरी ख्याल ठट्टाउन सम्झा हुन्छ। त्यहाँ देखाएको भरिमा अरू हुनसक्छ, साधारण हुनसक्छ, तर दुईटा चाहिँ के छ भन्दाखेरि डरलाग्दो हतियार। एउटा चाहिँ 1 मिनट बराबर 300 राउन्ड फायर गर्नु सक्ने भनेको के होला आफै सम्झिनुहोस्। स्वचालित पनि अति आधुनिक हतियार देखिएको छ त्यहाँनिर। भनेपछि यस्तो चाहिँ कैयौँ ठाउँमा लुकाएर राखिएको अवश्य पनि थियो होला। अब त्यहाँनिर अदालतमा गएको छ, अहिले डोजर लगाइहाल्दैन, अदालतले डोजर लाउनु दिँदैन यही भनेर ढुक्क परे बसेर कारणले गर्दाखेरि र डोजर छिटो लगाइदिएको कारणले गर्दा के भयो, त्यो बरामद भयो, नत्र त्यो हुने थिएन। धन्यवाद।